भिडियो बनाएर हैरान है।
आमा,
कति बस्थ्यौँ है, खालि माखा लगाएर होइन, खालि तल आएर बस्ने कि म है।
कहिले आएको थियो?
म मात्रै हो र सबै?
सबैजना त्यत्रो बस्ने मान्छे अहिले कहाँ हो कहाँ हो, जहिले आयो आमा खान जाने भनौँ बिरामी छैन।
अब त दाँत पुग्लिवरी सिद्धियो।
दाँत पुग्लेर नि कति बेला हालिसक्यो।
मैले त छैन।
छैन।
नहाल्ने म त, किन दुःख गर्ने?
आमा छोरीको कति वर्षमा भेट भयो त?
कति वर्ष?
हजुर,
कति कति है, धेरै वर्ष
धेरै वर्ष हो बाबु।
20-25 वर्ष भयो, 25 वर्ष
भइसक्यो। कति वर्ष
आमै
भएन, 20-25 वर्ष।
हजुर,
बाबा,
कति न्यारो लाएर आएको त न्यारो, मैले आमाको न्यारो लाएर त आएको
फेरि आमा पनि कस्तो कस्तो, त्यस्तो आमा त कोही पनि होइन हामीलाई यतिको त्यहाँ भएन भएन।
थिएन भने त त्यहाँ भन्नु भएन, दैवले लैहाल्यो चाँडै नै।
त्यहाँदेखि मैले देख्नै पाइनँ नि।
त्यही त भनेर
कहिले भेट भएको थियो र?
आमै,
खोइ कहिले सामनेको घरमा परारे तपाईँ कहिले गएको?
के पूजा हो कि के थियो?
यसो गएको भेट भयो जस्तो लाग्यो है।
तिमीसित त्यति हो,
अँ होइन, कहिले भइसक्यो 6-7 वर्ष 10 वर्ष कति भइसक्यो।
पूजा हो कि के थियो
आफ्नो वर्षै भयो।
नमस्ते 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 मामा,
कहाँबाट आइपुग्यो त कहाँ? नमस्कार।
बाबु नमस्कार।
चिने मलाई तपाईँले
सन्चै?
धेरै एकदम सन्चै बाबु।
चिने
नमस्ते नाति।
नमस्ते।
मैले चिनेको छैन त।
आमाहरूको माया प्रेम। मलाई चिन्नु भएको थियो माइजूले?
आमामै,
खालि भिडियो हेरे हेरे
म त हेरेँ हो नि त भिडियो।
पुरै यो पनि हेर्नु है।
अब यो भिडियो नि हेर्नु। होइन, म त घर अर्कै बनाउनु पछि थप्नु भएको रहेछ त्यो त।
पछि एक तला थियो तपाईँ आउँदा।
म अस्ति नै आउँदा त थिएन। हो, पहिला आउँदाखेरि पहिला नै आएन, आमालाई लिएर आएन मैले।
छैन, म आएन।
छैन नि, अहिलेसम्म आइपुग्नु भएको
हजुरबालाई लिएर आयो कि कसलाई लिएर आएँ मैले त्यसो भए?
म आएन
हजुरबालाई हजुर।
आमालाई लिएर आएको होइन, कसलाई लिएर आएको?
हजुरबालाई
एकजना म कसलाई लिएर आएको छु है, कि मामा र कि आमालाई हो?
अँ हो
होइन, आमा आउनु भएको छैन, आमा आउनु भएको छैन, मामा हो कि हजुरबा हो?
खै खै, आमा आएको छैन। आमालाई त भेट्न पाए त कस्तो हुन्थ्यो, मेरो हृदयको प्राणी जस्तो भएको।
जोस
हजुरबा हजुरबा
भएको खोइ त अब कहिले दाइले नि यसो लैदिनु जाने छैन छौजेली है। म त्यही भएर
आमा यहाँ आउँदाखेरि कतिचोटि आउँदाखेरि लिएर आउँदाखेरि रामहरूलाई भनेको छु मैले, रामहरूले यहाँ देखाएको छ, रामहरू छोराले थाहा छ, सबैको थाहा छ। ए बाबु आमालाई जसरी ल्याइदेऊ न, ल्याइदेऊ न, ल्याइदेऊ न, कतिचोटि भन्दाखेरि अहिले ल्याएनन्।
भन्दाखेरि उनीहरूले ल्याएनन्, उनीहरूले ल्याएनन्।
आमा यहाँबाट हिँडेको होइन।
नमिले त्यो बेला, मिलेन, कता कता के भइरहेको थियो।
सबै कुरो मिल्छ बाबु, नमिल्ने भन्ने कुरो होइन।
त्यही होइन, कहिले मिला भए मिल्थ्यो।
त्यहाँ अब मिला भए मिल्थ्यो है।
न अब त्यस्तै उपचार सुपचारको लागि पऱ्यो त,
अब त्यो उपचारको ल्याउँदाखेरि आउँदाखेरि अब समयले त्यस्तै साथ अब पनि हो।
त्यो पऱ्यो हो कि त्यस्तो छ। अनि के छ त आमा, मलाई चिन्नुहुन्छ त?
तिमी यहाँ आएर बसेर
अस्ति नै दुई तिनचोटि भेटेको थिएँ मैले त, अनि भेटेको छु त आमालाई। म कसलाई लिएर आएको छु त, म कन्फ्युज भएँ। अब म त आएको छु है माइजू, माइजू हामी त भेट भइरहेको थियौँ।
हो,
मामाहरू त म सुटिङ गर्दै आउँदाखेरि मामाहरू थाहा पाएँ मैले है मा।
यहाँ त घरै बनाएको थिएन, अरू घरै
ऊ त्यहाँतिर सुटिङ पनि गरे है
हो, त्यही बेला भेट भएको मेरो चाहिँ। त्यही बेला सन्चै हुनुहुन्छ?
त्यो बेला। त्यो बेला होइन, मोबाइलमा त सधैँ देखिन्छ, भेट हुन्छ
देखिन्छ नातिलाई? ल, हामी त उता खालचेत पनि गयौँ नि अस्ति,
हो नि।
देखेको थियो भिडियो।
अस्ति होला पोहोर
उसमा के त मामा, पोहोर
पोहोरै
यसो यसो गएको त्यो आमा त्यो खाल्जेल गाउँ के हेर्नलाईले के त्यो टेक्नालाईले यो बाबुले चाहिँ अब ढोगिदिएको गएर त्यो मामाहरूको घडेरी ढोगिदियो उसले चाहिँ है, नमस्कार गरेर ढोगिदिएर के अरे मेरो आमाको जन्मथलो भनेर अलि ढोगिदिएर चितीसम्मै पुगेर आयो कि यसो
हो गोमाको छोराको बिहेमा
हो, चितीमा नि पुग्यौ
बाइकमा के यसो त्यो अब उसको घर भोजको दिन कतिखेर भ्याइयो होला बिहान म भन्नु न, यसो फुर्र गएर फेरि बेलुका घरै आउनु पर्ने, ऊ काखमा आउनु पर्ने थियो फेरि
तब तब हो।
त्यही दिन आएको म है।
फेरि भ्याइ नभ्याइ है,
दौडेर ऊ
अनि त्यस्तै हुन्छ त। मामासँग त्यो बेला कुरा नि भएको थियो नि मेरो, याद छ?
कस्तो छोरो पाएको, कस्तो छोरो बाबा।
हजुर यता आउनुभएको थियो, के भयो तपाईँसँगै मेरो कुरो भएको मामा, त्यो बेला कुरो पनि भएको छ मामा।
कस्तो थियो पहिला है त्यान्द्रो है, तपाईँलाई थाहा छैन त्यान्द्रो
मामाज्यूलाई के छ?
छ नि।
ठिक छ।
सन्चै छ नि?
एकदम ठिक, एकदम ठिक छ बाबु।
सन्चै छ। घर थोडा बनाउनु,
हजुरहरूको आशीर्वादले बाँचिएको छ, खुसी छ।
भान्जाहरूको आशीर्वाद हुन्छ मामा।
भान्जाको आशीर्वाद नभएको हाम्रो
के
त्यही त
त भान्जा माने देउतै हो।
आज बाबु भान्जाले नि यस्तै एउटा बनाएर चाहिँ बस्नु पाए हुन्थ्यो भन्ठाने, अब खोइ अब मिले छैन।
अब आँट्न पर्न त आँटेपछि पुगिहाल्छ नि,
आँट्न त पऱ्यो, अलिक मौका आँटिएन, अहिले 6-7 दिन नहुने भयो।
किन नआएन त्यहाँ मन हुनु पऱ्यो।
ढिकुरे त्यत्रो घर छ बाटैको छेउमा
अब अहिले भर्खर यस्ता घर दुई चारवटा घर बनाउनु सक्ने भान्जाको त अब।
बनायो।
ठिक छ, बनाउला आमा, पिर नगर्नु नि त, बिस्तारै बनाउला है आमा।
हो हो, ठिक छ बाबु, ठिक
अरू ठिक छ आमा?
बाबु नमस्कार।
छ। अझ मेरो सुगरले चाहिँ साह्रै गालो क्या मलाई।
सुगर छ?
सुगर छ जचाउने गऱ्यो होला नि बेला बेला।
मेरो ग्लोबलको बाबु।
जानु पर्ने थियो हिजो आज है।
ए ए
तिमी त कस्तो पहेँली भइजाउ त।
हजुर हजुर।
म सधैँ बिरामी भए भए अस्ति कति सोमबार आएको, अनि बाबुले मङ्गलबार लगे, अनि हिजो नि लगे, दिनैभरि उहीँ
ए हस् बाबु, हस् हस् हस्।
अनि बेलुका बस्ने गरी आउनु पर्ने नि त यता आमाले ल्याएर छोड्यो।
अस्ति एक ठाउँमा, हिजो एक ठाउँमा बाथ क्या मलाई बाथले यो हातबाट यत्रो यत्रो हुने सुनिएर अनि कक्रिया कोक्रो हुने। अनि बाबुले आइयो कि आइयो भनेर अब 3 महिना आउनु भनेको थियो। अनि 2 महिना नपुगिकन आएको, फेरि अहिले आएको।
ए
अनि संसार चार अनि अझ आइतबारसम्म रिपोर्ट आउँछ भने। अनि यहाँ यसो बस्नु पाए बेला आमाको घरमा जाने भनेर बिहानदेखि भने फेरि अहिले ऊ त्यहाँ पर पुग्यो, त्यो उहीँ हाम्रो गाउँको कि एउटा छोरी भेट भयो, त्यहीँ अलमल भयो कि 1-1.5 घन्टा फेरि उहीँ छिमेकी क्या उहीँ
ए
यहाँ बाटोमै ठ्याक्कै भेट भयो।
त्यहाँ बाटैमा भेट भयो।
त्यहीँ
उनी कहिले भेट भएको थिएन, एकछिन बस भनेर खालि
कहिले कहिले
कहिले
अहिले अहिले
यता कहिले आएर जानुभयो त
भेट कहिले नभएपछि कहिले देखाउँदै जस्तो लाग्छ है।
कहिले देखाउँ जस्तो लाग्यो नि, कहाँ हो कहाँ हो अब
आमाले चिन्न त चिन्नुभयो नि ठ्याक्कै,
कसलाई?
मलाई त्यही त भने त
मेरो छोरीलाई म चिन्दिनँ त।
तै पनि सोध्न मिल्यो नि होइन, सोध्न मिल्यो नि।
हो नि, मिल्छ मिल्छ, मजाले मिल्छ।
चिन्नु चिन्नु नि आफ्नो आमालाई।
अब आमा होइन अलि नचिन्ने पनि
नचिनियो नि।
कति वर्षको हुनुभयो आमा हजुर?
म त धेरै त भएको छैन बाबु, यो सुगरले गाले मात्रै।
2 सालको।
2 सालको?
2 सालको अब
2
हाम्रो आमाभन्दा जेठमै
80
सालको भनेपछि त 79,
कान्छ तपाईँ।
79।
खोइ आमा कतिको हो?
81 भनेपछि अहिले 79 त हो नि
म 2 सालको हो माघको।
खोइ आमा कति वर्ष हो भने पनि थाहा छैन।
आमा त आमाभन्दा 2, 4, 5 वर्ष कान्छी हो नि।
हो आमा नि बेला भएछ होइन बाबु, के
आमा।
कहाँ हुनु बेला होइन, बेलै होइन होइन, पहिल्यैदेखि आमा धेरै पहिल्यैदेखि हो,
पारे बेला ऊ साइलामा बुढी भन्दा त हाम्रो तपाईँ हराउने निकै कान्छी हो नि होइन त।
हो ए कति
कस्तो मर्ने हेर्नु न, तेरो आमा जसरी मर्न पाए हुन्थ्यो छोरी भनेर यसरी हात जोडिरहन्थे। ल जस्तो भने त्यस्तै जब गर्दा गर्दा यसो भए मान्छे छैन।
जस्तो भने त्यस्तै, जे भने त्यही हो।
दैवले पनि क्या
नमस्कार गरे, यसरी नमस्कार गरे, नमस्कार नमस्कार।
दैवले पनि क्या कसैले मलाई पानी खुवाउनु नपरोस् भगवान् भनेर उनले भने पनि थियो।
यसरी हाम्रो मामा र भेट भएको छ, ठिक छ ल, रमाइलो भएको छ।
जस्तो भने त्यस्तै
मामा राम्रोसँग बसौँ, मामा भन्दा भेट भएको छ, माइजू भेट
अरूलाई
छिटो त्यो गरे पनि थियौँ क्या विचार कुरो
भएको छ, सन्चै हुनुहुन्छ नि।
एकदम ठिक छ, एकदम
परार रामेले अब के गरिसक्यो
को को हो अहिले यहाँ चाहिँ? को को हो
अहिले यहाँ त अब हामी तिनजना छौँ।
हामी तिनजना मात्रै अहिले
भाइ बहिना दिदी?
कान्छ कान्छ उता नगएर उहाँ गएँ, उहाँ पनि बस्नु मन लागेन, त्यही फर्काउनु
छोरो एउटा अब कलेज गएको छ, इन्जिनियर पढ्दैछ, अब
जाँदिनँ।
बस्नु मन लागेन। अनि तेरो आमाले मर्न पाए हुन्थ्यो छोरी तँ नरो है
अहिले यो कुन सेमिस्टरको जाँदै रहेछ।
हजुर,
जेठो छोरो पारिपट्टि पसल छ,
भन्नुहुन्थ्यो कि मलाई। आमा यस्तो भइहाल्यो आमा भनेर रोहरूले त्यसो
घर के पसल
बेकरी केक,
भन्ने मान्छे। ल
ए पारी?
यो त्यो ठुलो घर
यसो के के मिठो भएन दिन्थेँ है, छेउमा थिएँ, खान्थे पनि आउँथे पनि, खल्याङ खल्याङ गर्दै आउँथ्यो।
ए यसरी चाहिँ मामाहरू आइपुगेका छौँ। धेरै वर्षपछि आमा र यहाँ छोरीको भेट भएको छ।
कस्तो यसो मन हराएको कुरा भन्नुहुन्थ्यो है।
आमा कति वर्षमा भेट भएको तपाईँहरूको?
भयो धेरै वर्ष भइसक्यो बाबु,
धेरै वर्ष भयो बाबु।
20-25 वर्षै?
भयो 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 25 वर्ष भयो,
भइसक्यो होला, भइसक्यो होला,
25 वर्ष पनि नआउला।
20 होइन भयो 20 18-20 वर्ष भयो।
नआइसक्यो होला। तपाईँहरू उहाँ खाल्चितबाट आएपछि अब यहीँ बस्नुभयो फेरि मन्थेरी गएको खालि खाल्चित है।
हामी त त्यहाँबाट आएर त कोटेश्वर बस्यौँ पहिला, त्यहाँबाट शान्तिटोल बस्यौँ, त्यहाँबाट बस्दै यता कहाँ भेट्नु भेटेको छैन।
अँ कहाँ भेट भएको त हाम्रो खै जमाना भइसक्यो।
आकाशवाणी हो अहिले त। भेट भनेर कहिल्यै छैन। जुन दिन खालसे त्यहाँ भएको थियो अनि त्यहाँदेखि केही छैन।
त्यहाँ चाहिँ बासै हामी उहीँ हुन्थ्यौँ क्या बाबु, खालि तल आएर बस्ने खालि।
बस्ने नि तल्लो घर हो नि उहाँ त। अब जक्सन पनि अब फुपूहरू सबै तल्लो घर,
जक्सन
अँ अँ
त्यहीमा दिदीबहिनी सबै तल्लो घर, आमा उस्तो पऱ्यो भने तल्लो घर बढी है।
अँ अँ
आमा र अब हाम्रो आमा चाहिँ एकदम
मिल्ने मिल्ने
भार परमा मिल्ने मुटुभन्दा प्यारो साथी के पहिल्यैदेखि।
एकदम मिल्ने, मुटुभन्दा नि प्यारो साथी।
कुन्जेबारीमा खन्न गएको, यति यति अब यति सकौँ भन्दाखेरि भोलि तिम्रो खनौँला भन्ने है।
अँ अँ
मरी मेटेर खन्ने कस्तो है, कस्तो कति खन्ने कति
कति खन्ने कति है, मेरो लाठे नभ्याउने हरामलाई है,
नसक्ने।
कहाँ सक्ने हो नि, कसरी
कसले नसक्ने।
त्यस्तो त कसै पनि छैन, कसैले नै छैन त्यस्तो गर्न सक्ने मान्छे अहिले।
नसक्ने होइन। माया पनि हाम्रो आमाको र आमाको चाहिँ है असाध्यै के, असाध्यै नै
माइती गाउँ एउटै, फेरि मन मिल्यो के
मन
मन मिल्यो।
म हुँदैन, माइती गाउँ भयो भने हुँदैन, के भयो भने हुँदैन, मन मिल्यो गर्न है।
नमिलिकन केही पनि हुँदैन नि। काम गर्दाखेरि हात मिल्ने, उसो उसो उसमा म पुग्ने है, अरू नहुने।
अँ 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 गोडे पनि दुवै हात एकैचोटि चल्ने, दुवै अँ दुवै हात चल्ने, सँगसँगै दुवै हात चल्ने।
उनीहरू दुई हात, आमाको पनि दुई हात, उनको पनि दुई हात।
मेरो नि मेरो ठुलो भाउजूको त्यो सँगसँगै चल्थ्यो क्या, उहाँ छन्जेल क्या पैतामा क्या त
ए
होइन
यसरी चल्थ्यो। हामी नि कस्तो गर्थ्यौँ अब बेला न बेला मर्नु पऱ्यो भाउजूलाई कहाँ कहाँको मान्छे कहाँ पुगे अब है, कति माया गर्ने भाउजूले मलाई पनि उनको छोरीलाई भन्दा बढी गर्थ्यो।
तब के गर्नु बाबु, के गर्नु
बेलै नभए दैवले चुँडेर लाँदो रहेछन् है यस्ता हुने मान्छेहरूलाई के गर्नु, त्यस्तो छोरो त अहिले आएर है।
हो। ह्याप्पी कहाँको आकाशवाणी भयो आज? के छोरो के हो?
मैले ए बाबु मैले घर चिनेको त भने चिनेको आमा भन्यो भने जाउँ न हेर त्यो आमा भठा मरेपछि चाहिँ यत्रो कुङ्गो लिएर भेट्न जान्छन् छोरा बुहारीले जसले पनि।
अब जिउँदो छौन्जेल कोही जाँदैन, जिउँदो छौन्जेल चाहिँ क्या।
हो, पर्दैन पर्दैन। सास
त्यही हो।
है है बाबु, है दाइ, जिउँदो छौन्जेल कोही जाँदैन।
पछि वास्ता गर्दैन हो।
ल मरेपछि चाहिँ छोराबुहारी भेट्न जाने भन्छन् जम्मैजना क्या बाबु।
किन मऱ्यो हो, जो पनि
म पनि अर्को पनि क्या, म अर्कालाई मात्रै भनिनँ फेरि।
एउटा आउँथ्यो नि टिकटकमा, एउटा बुढी र एउटा छोरो, आमा मरेसी के अरे मरेसी म मान्छेहरू आउँछन् बोलाउन ओर्न, किन आउन पर्यो मरेसी, बाँचुन्जेल चाहिँ आउँदैनन्, मरेसी किन आउनु पर्यो भन्थ्यो के बुढिया मैले।
ए हो हो, त्यो चाहिँ हो।
त्यस्तै हो नि।
अनि मलाई त्यस्तो लाग्यो जो पनि त्यो साइलोमा बुढी छौन्जेलले भेट्न कोही आएन होला, हाम्रो आउँछ कोही भेट्न आएन, पछि घरमा अटाउनु नअटाउने हेरी आउँछन् खानेकुरा, साध्य हुँदैन के काम त्यस्तो।
मान्छे साध्य हुँदैन।
सबै कुरो सास छन्जेल आउने जाने बस्ने खाने खाना सकुन्जेल
अलिक खान सकुन्जेल जसले पनि क्या।
अनि वहीँ खाल्चेमा भेट भएको थियो, त्यहाँबाट यति दिन भेटेँ
गर्न पनि सहयोग समर्थन माया ममता।
यति त हो त,
छैन।
मैले नि हो नि,
कहिले भेट भएको र?
तपाईँले देखाएको थिएन
होइन मैले नि खाल्चेमा भेटेको थिएँ।
आमालाई?
अँ
कहिले भेटेको छैन।
तपाईँ खाल्चे त बिहे गरे कति वर्ष भएको थियो?
ल म कान्छो 2 वर्ष लिएर आयो हो भने जानुभएको थियो, जानुभएको
ए म पहिला त गएको थिएँ है ठुली आमा एकपल्ट है।
कान्छो 23-24 वर्ष भयो,
एकपल्ट गएको थिएँ तपाईँले।
अँ महेश्वरी को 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 जानुभएको थियो कि त, जानुभएको थियो।
22-23 वर्ष।
उहीँ खालि त भेट भएको थियो, भएको छैन भेट, अनि बिर्सिसक्यो कि।
अँ बिर्सिसक्यो,
चिन्नु चाहिँ हुन्थ्यो हाम्रो आमालाई?
किन चिन्नु नि,
मोबाइलमा चिने होला नि चिन्नु त, फोटो खिचेको बेला क्या बाबुले।
वहीँ गएको बेला चिन्जानी, वहीँ गएको बेला चिन्जानी गरेको के त।
मोबाइल आज त
मोबाइलमा दिनकै हेऱ्यो भानिजलाई त चिने यहीँ आए बेला।
हेर्नु
भाइहरू खोइ त अहिले?
भाइहरू एउटा जाँदिन गएको माइलो जेठो अब भिन्दै बस्यो उहाँ पाहाडतिर,
भाइहरू जाँदैन भिन्दै भन्नाले भिन्दै त
कान्छो
भिन्दै भात खाएको चाहिँ भिन्दै, यही हो तलै,
खाना खाने
हाम्रो मामालाई तिनी होइन, कुन चाहिँ घरमा बसिरहेको?
यही भएर तल्लोतिर
यहीँ हो तल पुछार, यही घर तल्लोपट्टि।
यही घरमा बसेको कोठामा बसेको मात्रै हो है।
अँ तल्लो
खाना छुट्टै बनाएर खान्छन् बुहारी।
बुवा नि छ?
छैन
यो त यहाँ छैन, बुहारीको कारखाना छ, बेकरीको कारखाना छ।
ए ए